Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
करिब 2 महिनापछि सरकारले नेपाल चीन व्यापारिक नाका खुला गरेको छ। सरकारको निर्णयपछि शुक्रबारबाट रसुवाको रसुवागढी र सिन्धुपाल्चोकको तातोपानी नाका खुला भएका हुन्। भन्सार विभागका महानिर्देशक सुमन दाहालले नाकाबाट भन्सार जाँचपाँच सुरु भएको जानकारी दिए। उनका अनुसार माघको 15 गतेबाट औपचारिक रूपमा यी नाका मार्फत हुने आवात जावत रोकिएको थियो। तर त्यसअघि पुसको मध्यबाटै चीनतर्फको भूभागमा भएको हिमपातले पनि नाका खुले पनि सामान भित्रिन सकेका थिएनन्। तत्कालका लागि यी नाकाबाट सामान र सवारी आगमन मात्रै सञ्चालन हुनेछन्। यसका लागि ढुवानीमा सहभागी हुने चालक, सीमामा रहने सुरक्षाकर्मी, अध्यागमन तथा भन्सारका कर्मचारी, याङका रहने श्रमिकहरू र आयातित वस्तुहरूमा कोरोना सङ्क्रमणको जोखिम हटाउन डिसइन्फेक्सन गरिनेछ। वस्तु ढुवानी, चालकको सुरक्षा र व्यवस्थापन, क्वारेन्टाइन नियम लगायतलाई लिएर व्यवस्थापन मोडालिटी बनेको छ। हेल्थ असिस्टेन्टका भरमा रहेका दुवै नाकामा अहिले मेडिकल अफिसरको नेतृत्वमा टोली खटाइएको छ। रसुवागढी नाकामा 2 चिकित्सक, एकजना हेल्थ असिस्टेन्ट र एकजना नर्स तैनात गरिएको छ। प्रोटोकल अनुसार चीनमा तोकिएका चालकले चीनबाट नेपाल भित्रिने कन्टेनर पहिलो भन्सार यार्डमा ल्याउनेछन्। त्यसलाई क्वारेन्टाइन विधिअनुसार कीटाणुरहित बनाउने काम गरिन्छ। त्यसपछि सबै सवारी चालक मार्फत नेपालको गन्तव्यमा पुर्याइनेछ। अहिले केरुङमा करिब 400 कन्टेनर सामान नेपालका लागि आइपुगेको अनुमान छ। नेपाली नाकाबाट चीनतर्फको बजार पुग्न कम्तीमा 3वटा ठाउँमा स्वास्थ्य जाँच गर्नुपर्नेछ। रसुवा र तातोपानी दुवै नाकाबाट हुने आयातमा चीनतर्फ नेपाली चालकहरूले चिनिया नागरिक र माल वस्तुमा नछुने गरी काम गर्ने तयारी गरिएको छ। नेपालीहरूले लैजाने कन्टेनर चिनियाले लोड गर्नेछन् र उक्त कन्टेनर चालकले नेपाल ल्याउनेछन्। दुवै देशतर्फ हुन सक्ने सङ्क्रमणलाई मध्यनजर गर्दै नेपाली चालकहरूले चिनिया नागरिकलाई नछोई आवत जावत गर्ने तातोपानी भन्सारका प्रमुख लालबहादुर खत्रीले बताए। तातोपानी नाकामा अध्यागमन नहुने भएकाले यहाँबाट भने नेपाली चालकले नै हरेक दिन खासा पुगेर सामान ल्याउनेछन्, तर चिनिया नागरिक र सामानलाई लोड गर्ने समयमा समेत छुनु नपर्ने प्रबन्ध गरिएको छ। दुवै नाकामा सुरक्षाकर्मी, भन्सार, खाद्य तथा वनस्पति, क्वारेन्टाइन र रसुवागढीतर्फ अध्यागमनको सबै तयारी चुस्त पारिएको भन्सार कार्यालयले जानकारी दिएको छ।